नमस्ते नमस्ते साथीहरू, मेरो छोटो मिठो भिडियोमा सबैजनालाई स्वागत छ। अनि ट्याक्क लाएर जाने बेलामा ट्याक्क सब्सक्राइब गरेर जानु होला। यो हाम्रो म्याग्दीको मङ्गला गाउँपालिका शान्ति चोकबाट है, हेर्नुहोस् शान्ति चोकबाट ट्याक्क लाएर यसो बाटोको भलक बनाउँदैछु फेरि रातढुङ्गासम्म है साथीहरू। अलि अस्ति चाहिँ पनि हालेको थिएँ, आज पनि अब बर्खाको टाइम यसो के कस्तो भइरहेछ देखाउँछु ल।
ल है सुरु भयो है हाम्रो यात्रा। ल बाटोलाई हेरेर इन्जोय गर्नु होला। देब्रे साइडमा देख्न सक्नुहुनेछ, यहाँ मुनतिर छ हाम्रो डनिङ स्कुल बोर्डिङको गाडी देख्न सक्नुहुनेछ। अब बाबियाचौरको डौडे खोल्चा भन्ने यहीलाई हो है साथीहरू। यो खोल्चामा निकै बढ्छ है पानी बर्खामा चाहिँ, अहिले चाहिँ सुकेछ। ल एकजना प्यासेन्जर पाइयो, कहाँ जाने बहिनी हुन्। ल देख्न सक्नुहुनेछ एकदम धेरै दुःख दिन्थ्यो पहिला यो लामपाटाको पहिरो, अहिले चाहिँ निकै थामिराखेको छ। तपाईँको माथिबाट वर्षेको वर्षै गर्छ। अलि अस्ति त यहाँबाट ढुङ्गा वर्षेको वर्षै गरेर लगभग आधी घन्टा जति बसेँ म यहाँ। देख्न सक्नुहुनेछ एकदम साँघुरै छ है बाटो अझ पनि। यहाँबाट पनि भत्किन्थ्यो, यताबाट भत्किने हो, खतम थियो नि। अहिले चाहिँ अलि थामिएको छ है यो पहिरो। अब हामी लामपाटा प्रवेश गरिसक्यो साथीहरू। यसलाई भन्छ लामपाटा, मङ्गला गाउँपालिका चाहिँ पर्छ है यो साथीहरू, लामपाटा। अनि यहाँ एउटा घुम्टी छ है, अलि रन्किएर नजानु होला, यताबाट नि हरन बजार उताबाट नि हरन बजार, गाडी हेरेर आउनु होला। साना ठुला गाडी बाइकहरू सबै है। अलि साँघुरो छ है यो घुम्टी, एकदम साँघुरो छ। सबैजनाले विचार पुऱ्याउनु होला हाम्रो ड्राइभर टोलीहरू, चालक टोलीहरूले। अनि यो सम्म आएपछि चाहिँ कुदाउनु होला, यो घुम्टीमा चाहिँ एकदम सोलो गर्नुहोस् है साथीहरू। देख्न सक्नुहुनेछ मौसम पनि कति सफा छ है, एकदम सफा छ मौसम। यहाँबाट पनि ढुङ्गा झर्छ है बेला बेलामा साथीहरू, विचार पुऱ्याउनु होला। अब चाहिँ यहाँ चाहिँ फेरि उताबाट गाडी आयो भने देख्दै देखिन्न, ब्याक गरेको गरे ब्याक गरेको गरे गर्नुपर्छ। एकदम साँघुरो छ बाटो, देख्न सक्नुहुन्छ माथिबाट है, यो पुरै माथिबाट आएको हो। पहिला यहाँ एकदम साँघुरो बाटो थियो, पिच गरेपछि दुईवटा गाडी छिर्ने भएको थियो, अनि फेरि अहिले साँघुरो भएको छ। यहाँ विवादका कारणले गर्दा बाटो ठुलो भएको छैन है साथीहरू। देख्न सक्नुहुनेछ यही यो ढिकबाट आएर यहाँ निकै गाडी फसिने अनि गाडी लर्किने डिलतिर जाने गर्छ है। अस्ति पनि दुई तिनवटा गाडी लर्किरहेको थियो। यस्तोमा चाहिँ विचार पुऱ्याएर हिँड्नु होला साथीहरू। ल हेर्नुहोस् हिलो कति छ है, एकदम स्लो मोसनमा जानुपर्छ। घालच्याक्रा घिल्चिक घालच्याक्रा घिल्चिक छ साथीभाइहरू। आजको यात्रा, आजको बाटो मैले रातोढुङ्गासम्म देखाउँछु। रैथाने चोक भन्छु मैले जहिले पनि, उहाँ के अरे रातोढुङ्गा चोकलाई रैथाने चोक भन्छु है साथीहरू। ल देख्न सक्नुहुन्छ माथिबाट पुरै आइरहेछ, यहाँ बुट्टा पनि ढलिरहेछ। अब यहाँ अब खोल्चा आउँदैछ, यो खोल्चामा पनि निकै आउँछ है माथिबाट गेगर सहितको लेदो। बाटो पनि बलक गरिरहेको छ बेला बेलामा। यसपालि चाहिँ यहाँ बलक भएन है, माथिबाट बाटो खनेको छ उता माथि हिदी जाने बाटो, त्यही भएर पुरै लेदो आउँछ है। यो घुम्टीमा पनि एकदम ख्याल गरेर आउनु होला साथीहरू। देख्न सक्नुहुनेछ बाटो एकदम पिच गरेको छ। अनि त्यसपछि मौसम पनि एकदम सफा छ है साथीहरू, आजको मौसम एकदम सफा छ। ल हामी रनबाङ प्रवेश गरिसक्यौँ है साथीहरू। ल रनबाङको दृश्य हेर्नु होला, बाटो हेर्नुहोस् साइड साइडका।
मौसमहरू साइड साइडमा भएकोलाई देख्न सक्नुहुनेछ। उहाँ आकाशमा पुरा निलो निलो आकाशलाई हामी प्रवेश गरिसकियो रनबाङ। यो घरहरूले गर्दा साँघुरो छ बाटो यहाँ पनि। रनबाङ भन्छ है साथीहरू यसलाई। यहाँबाट विशेष गरेर एकदम यो रनबाङमा चाहिँ धान खेती एकदम राम्रो हुन्छ है। धान खेती देख्न सक्नुहुनेछ दायाँ र बायाँ साइडमा पुरै धान खेती है। केराहरू पनि देख्न सक्नुहुनेछ। धान चाहिँ गजबको हुन्छ है यहाँ देख्न सक्नुहुनेछ। काठमाडौँको युबी पनि आइसक्यो। अब यहाँबाट लेफ्ट तल गयो भने चाहिँ सहस्रधारा, पहिला निकै ठुलो मेला लाग्थ्यो, अहिले मेला लाउन बन्द भयो। अब हामी सहस्रधारा प्रवेश गरिसक्यौँ है साथीहरू। मौसम चाहिँ एकदम सफा छ है साथीहरू। च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानु होला यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने। यहाँ अस्तिको पानीले यहाँ पुरै यो साइडमा डिलतिर एकदम भत्काएको छ, अनि त्यही भएर यसो कुनातिर अलि च्यापेर जानु होला, तल अलि धराप छ, त्यही भएर हाइड्रोको गाडीहरू पनि बन्द गरिदिएको छ जानलाई। उनीहरूको त एकदम गह्रुङ्गो हुन्छ नि त, लोड बढी हुन्छ, त्यही भएर यहाँ 3-4 दिन भयो बन्द गरिदिएको छ। दुखु खोलाको पुल देख्न सक्नुहुनेछ। अब यहाँबाट हामी चाहिँ मालिका प्रवेश गऱ्यौँ है। मालिका र मङ्गलाको सिमाना यही पुल है, यही खोला हो। अब मालिका गाउँपालिका प्रवेश गरिसकियो हामी। यसलाई चाहिँ बालौटे भन्छ है साथीहरू, देख्न सक्नुहुनेछ बालौटे। पारी पाखो भइहाल्यो फेरि। ल हेर्नुहोस् फेवाताल पनि छ है हाम्रो बाटोमा, पुरै फेवाताल फेवाताल। फेवातालमा साइली ढुङ्गा सल ल देख्न सक्नुहुन्छ। हेर्नुहोस् खाल्टो कत्रा कत्रा छन्, भैँसी पनि अट्छ है यो खाल्टोमा। अब बिचा बिचामा कच्ची छ, एकछिनपछि फेरि पिच छ, खै के हो, विवादले हो कि केले हो कसो हो के बुझ्नै सकिएन। पारी माथिको डाँडा चाहिँ सिरकुमको डाँडा हो। पारिपट्टि अब छिसबाङ भन्छ पारिपट्टिकोलाई। यहाँदेखि राइट साइडमा माथि दुखु बेसी भन्छ। बाटो चाहिँ यहाँ एकदम राम्रो छ है, सरर छ बाटो चाहिँ। ल ट्र्याक्टर पनि आइसक्यो मान्छे लिएर दनादन। ल रातो ढुङ्गा रैथाने चोक प्रवेश गरियो साथीहरू। ल देख्न सक्नुहुनेछ सब स्टेसन लेफ्ट साइडमा छ। ल साथीहरू, आजको यात्रा चाहिँ हामी ट्याक्क लाएर हामी रैथाने चोक भन्छौँ। मैले राखिदिएको नाम यो चाहिँ रैथाने चोक हो। मालिका गाउँपालिकाको 6 नम्बर वार्डमा पर्छ। आज हाम्रो म्याग्दीको मङ्गला गाउँपालिकादेखि म्याग्दीकै मालिका गाउँपालिकासम्मको छोटो क्लिप हालेको छु। ट्याक्क लाएर शान्ति चोकबाट रातढुङ्गा भन्छ खास गरेर यसको नाम, मैले चाहिँ रैथाने चोक भनिदिएको छु। ल हेर्नुहोस् हाम्रो प्यासेन्जरहरू कति छन्।
ल ल ल, हेलो हाई।
ए
निकै राम्रो मौसम छ आजको बिहान बिहान।
मौसम चाहिँ राम्रो छ, तर के गर्ने मान्छे अलि कम भएर मलाई चाहिँ पसिना आउनु आयो।
आनन्दको छ है। आउँदैछ, तिजा आउँछन् मान्छे त।
ल साथीहरू, ल सबैजनालाई अब कस्तो लाग्यो ट्याक्क लाएर कमेन्ट कुदाउनुहोस्, अनि ट्याक्क लाएर सब्सक्राइब चाहिँ गरेर जानु होला है साथीहरू। ल ल बाई बाई।